They're really excited.
Comfortable या उपासनाजीसँग?
होइन, अफकोर्स, I think भनौँ न, हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुममै कोट 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न, दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and you know, I think माइतीघरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइतीघर हेरिसकेपछि। So see you guys then. Thank you.
खुस्मामा जस्तो केमिस्ट्री थियो, त्यो अलिक देखिँदैन क्या यहाँनिर। के हो कि अब प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री थियो।
होइन, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा, होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि
होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सटमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि?
मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
ओके, लास्टमा हाम्रो केदार सरलाई प्रश्न आएन कि, अनि क्लोज गरौँ होला।
ल, अन्तिम प्रश्न केदारजीको लागि अनुपजीले राख्दै हुनुहुन्छ, त्यस पश्चात आजको यहाँ
अस्तिसम्म प्रश्नै प्रश्न, प्रश्नै प्रश्न, प्रश्नै प्रश्न थियो।
तामाङ मिठो बोल्नुहुन्छ है।
हजुर।
यत्रो बेर प्रश्न नगरिरहँदाखेरि मनमा के खेलिरहेको थियो तपाईँलाई? सबलाई सोधेँ, मलाई सोधेनन्। तामाङ भाषामा के
भन्नु चाहनुहुन्छ? य्हाङला चु फिल्म माइतीघर चु फुलपातीरी खबागेन मुला। जम्मान ह्रोगदेदा ङाइ पाङ्मिन्जी या?
बुद्धि दाइको रिप्लाई चाहियो अब यसमा।
कस्तो?
बुद्धि दाइको।
उहाँले
म
होइन, भन्नु परेन, हजुरले
यो प्रश्न गरेकै होइन उहाँलाई रिप्लाईको लागि सायद जस्तो लाग्छ मलाई।
तामाङ भाषामा भन्नु पऱ्यो क्या बुद्धि दाइले, अब दाइले भन्नुभयो नि त, त्यही भएर।
अगाडि।
पाङ्दोजी त।
मैले चाहिँ तामाङ भाषामा।
हजुर।
लासो फ्याफुल्ला जम्मादान, चु मेनिङला फुलपाती कुनु य्हाङला फिल्म माइतीघर खबाइगेन मुला। जम्मासे फुर्सद मिलब लसी च्यास्युगो, खराम ङामला पाङ्स्युगो भन्न चाहन्छु।
Thank you so much, thank you so much सबैलाई।
लासो
र हस्, माइतीघरको आजको ट्रेलर रिलिज कार्यक्रम यहीँ सकिएको छ।
छोरी माइतीघर, हरिबहादुर छोरा, अभियसली। आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।